यो अवस्थामा जुन अहिलेको सरकारले पुर्याउँदैछ यो प्रति हाम्रो एकदमै घोर आपत्ति छ र यसलाई हामीले सरकारलाई, यो सरकार असफल भयो त्यसकारणले हामी यो सरकारको राजीनामा हामीलाई चाहियो। यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो कि यो आन्दोलन जुन उद्देश्यका साथ भएको थियो त्यो आन्दोलनको उद्देश्य यो सरकारले पुरा गर्नु पर्यो। यदि पुरा गर्दैन भने यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो। यो आन्दोलनको उद्देश्य अनुसार काम गर्ने मान्छेहरू धेरै छ। नमस्कार है पत्रकार मित्रहरू, जो जो आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूको महत्त्वपूर्ण टाइम निकालेर आउनुभयो। आज एनपिएलको पनि आज के चलिरहेको छ, स्टार्ट हुँदैछ होइन, त्यसको बावजुद पनि आउनुभयो। हजुर सर, यो चाहिँ मास्क चाहिँ ननिकालौँ होला है। यो तपाईँलाई चाहिँ अब हामीले अलिकति यो एउटा मोमेन्ट हुन गइरहेको छ, कहिलेकाहीँ चाहिँ अलिकति की फ्याक्टरको मान्छेहरू चाहिँ अलिकति बिहाइन्ड the screen नै बसेको राम्रो हुने भएको भएर चाहिँ केही समयको लागि यसको लागि माफ गर्नु होला। आज तपाईँको यो महत्त्वपूर्ण चाहिँ तपाईँको एनपिएललाई छोडेर पनि तपाईँहरू यहाँ आइदिनु भएको छ, एकदमै मनैदेखि मेरो नमन छ। कहिलेकाहीँ चाहिँ हामीले के सोच्नुपर्छ भने देश रह्यो भने मात्रै हामी रहने हो क्या। भोलि देश रह्यो भने एनपिएल चल्ला, भोलि देश रह्यो भने चाहिँ हामी नेपाली जनताहरू रहौँला, नभएदेखि चाहिँ देशै रहेन भने त कहाँ नै हामीले गएर एनपिएल खेल्ने है। त्यस कारणले यसको लागि चाहिँ म धन्यवाद दिन चाहेको कारण त्यो। अर्को एउटा कुरा हाम्रो यो उद्देश्य चाहिँ के हो आज प्रेस मिटको, म अलिकति बाहिर एक दुईजना मित्रहरूलाई भेटेर आउँदै गर्दा अलिकति म ढिला पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। यसको उद्देश्य के हो भन्नुहुन्छ भने जे भइरहेछ देशमा के यो सही बाटोतिर गइरहेछ त? तपाईँ हामीलाई त लागिरह होला सही बाटोतिरै गइरहेछ, तर यसको नतिजा भयङ्कर, यसको महँगो मूल्य चुकाउनु पर्ने हामी मार्गतिर हामी लागिरहेछौँ क्या। त्यही भएर नेपाली जनतालाई सचेत गराउनु पर्यो। तपाईँहरू आफै एकचोटि 2 मिनट 2 पल तपाईँहरू छातीमा हात राखेर तपाईँहरू सोच्नुहोस् त ल, 70-80 जना हाम्रो भाइहरू, हाम्रो चाहिँ नि साथीभाइहरूले रगतको खोलो बगाएको यही गर्नलाई हो, 84को चुनाव 82मा सार्नलाई हो। अर्को एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बाटोमा गाडीले कुचेर मरे पनि त्यो मान्छेको जीवनको मूल्य 10 लाख, देशको लागि तातो गोली खाएर परिवर्तनको लागि मान्छे मर्दाखेरि पनि त्यो मान्छेको मूल्य 10 लाख। के हामी नेपालमा जन्मिनु नै हामी श्रापित भएर जन्मेको हो? तपाईँहरूले एउटा कुरा थोरै ध्यान दिनुहोस्, विपिन जोशी जो हाम्रै नेपाली चाहिँ भाइ हुनुहुन्थ्यो, उहाँ इजरायलमा हमासद्वारा मारिनुभयो होइन। उहाँ कसरी मारिनु भयो भन्दाखेरि हमासले फालेको बम त्यो पेरिफेरीमा नरहोस् भनेर उहाँले टिपेर उतै फालिदिनु भयो। हमासले चाहिँ उसलाई दुश्मनको रूपमा सम्झ्यो, उहाँलाई पछि त्यत्रो दिनपछि चाहिँ सार्वजनिक गर्दा उहाँलाई मृतक घोषणा गरेर चाहिँ सार्वजनिक गरियो। तर मैले यहाँ थोरै जोड्न खोजेको कुरा के भने एउटा नेपालीले इजरायलको भूमिमा त्यहाँ भएको जनतालाई बचाउन खोज्दाखेरि र ऊ त्यहाँ चाहिँ शहादत प्राप्त गर्दाखेरि इजरायल सरकारले उहाँलाई कस्तो खाले सम्मान दियो, कस्तो खाले एउटा चाहिँ उहाँको परिवारको चाहिँ जिम्मेवारी लियो, हामीले एकचोटि थोरै चाहिँ यसलाई कम्पेयर गरौँ त। एउटा नेपाली कुनै अर्को विदेशी भूमिमा उसले यस्तै किसिमको काम गर्दाखेरि उसको परिवारलाई त्यहाँको सरकारले तपाईँको नागरिकतै दिन्छु, पासपोर्टै दिन्छु, म तिम्रो पुरै परिवारको जिन्दगी नै म चाहिँ हेरिदिन्छु भन्छ। तर एउटा नेपालीले मेरो देश बन्नु पर्यो, मेरो देशमा किन चाहिँ भ्रष्टाचार भयो, मेरो देशमा किन सुशासन भएन भनेर बाटोमा आवाज उठाउन आउँदा उसलाई क्रूरतापूर्वक गोली हानेर उसलाई मारिन्छ अनि 10 लाख रुपियाँ दिएर उसको चाहिँ नि टालटुल पारिन्छ अनि त्यसैको रगतको होलीमा चाहिँ खेलेर संविधानलाई मिचेर चाहिँ यहाँ आएर यहाँ प्रधानमन्त्री बनिन्छ अनि त्यही प्रधानमन्त्रीले चाहिँ हामीलाई चाहिँ संविधानको पाठ सिकाउँछ। संविधान मिचेर हामीले देशलाई निकास दिन्छ भनेर बनाएको प्रधानमन्त्री अहिले हामीलाई संविधान सिकाउने हो त? उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि त हामीले संविधान मिच्यौँ, अब उहाँले देशको निकास दिनको लागि उहाँले संविधान नमिच्ने, उहाँ त गर्न सक्ने ठाउँमा हुनुहुन्छ नि अहिले पनि। तर उहाँले के गर्नुभयो भन्दाखेरि म काम चलाउ सरकार हो, काम चलाउ सरकार भएदेखि तपाईँले पहिलाको पुरानो पार्टी र दलहरूले रोकेर राखेको एमसिएलाई किन पास गर्नुभयो त? नेपालमा एमसिसी ल्याउनको लागि सबैभन्दा मुख्य हात कसको रहेछ भन्ने कुरा त कुलमान घिसिङ र डाक्टर सोनिम वाग्लेको रहेछ। सोनिम वाग्लेले खुद भनेको छ नि त, होइन?
राष्ट्रवादी राष्ट्रको पक्षमा कुरा गर्ने हो भने त उनीहरूले काम चलाउ सरकार हो भन्दै गर्दा आउन पाएको छैन। पहिलो निर्णय नै उसले के गर्यो, एमसीसी पास गरिदियो, एमसीएलाई पास गरिदियो। अनि अमेरिकाबाट जति पैसा लिनको लागि पनि यो सरकार चाहिँ काम चलाउ नहुने, कहिले 10 मिलियनको ग्रान्ट भनेको छ, कहिले 100 मिलियनको ग्रान्ट भनेको छ। अमेरिकासँग काम गर्न र अमेरिकाको प्रोजेक्ट पास गर्नलाई चाहिँ यो सरकार काम चलाउनु भएन। जनताको काम गर्नको लागि, शहीदहरूको काम गर्नको लागि, देशलाई निकास दिनको लागि चाहिँ यो सरकार चाहिँ काम चलाउ भयो। अब सबैजना साथीभाइहरूले चुनाव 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 भनेको सुन्छु क्या म। अब तपाईँहरू एउटा कुरा सोच्नुहोस् त ल, यो चुनाव भएर ल मानौ के हुन्छ त? जेनजीले कतिवटा पार्टी खोलेको छ, जेनजीको कतिवटा पार्टीले चाहिँ बहुमत लिएर आउँछ, एक सिट ल्याउने कुनै जेनजीको पार्टी छ ल भन्नुहोस् त ल। अनि हामीले कसलाई भोट दिँदैछौँ? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा, त्यही पुरानै दललाई भोट दिँदैछौँ होइन? अनि त्यहाँबाट पहिलाभन्दा अहिले यिनीहरूको भोट काटिन्छ, किन भन्नुहुन्छ भने त्यहाँ अहिले स्वतन्त्र मान्छेहरू उठ्छन् त्यहाँ। अब के हुन्छ? प्रधानमन्त्री बनाउनु पर्यो त्यही पुरानै पद्धति, फेरि माथिपट्टि जाऊ, कसको बहुमत ल्याउँछ, कसले दुई तिहाई पुऱ्याउँछ त्यसलाई नै भोट गर, सांसदमा गएर सांसदको किनबेच गर करोड करोड रुपियाँको। अनि त्यसपछि फेरि तपाईँ चाहिँ देशलाई पहिला जस्तो थियो, बिचमा 80 जना मारिदिनु भयो, सिंहदरबार जलाइदिनु भयो, भएको अलिअलि सम्पत्ति जलाउनु भयो होइन, बिमालाई भार पारिदिनु भयो, अनि पछि फेरि तपाईँ 5-6 महिनापछि देशलाई पुरानै भड्खालोमा जागिदिनु। यो सरकार बनिसकेपछि यो सरकारले कति रोजगारी सिर्जना गर्यो ल भनौँ त ल। कति युवाहरूले चाहिँ ल हामीले आन्दोलन गऱ्यौँ, देशमा परिवर्तन आयो, अब म यही देशमा बस्छु भन्ने चाहिँ कतिजना युवाहरूको मनमा त्यो पलायो र यो सरकारले कति वातावरण बनाइदियो ल भन्नुहोस् त ल। छ अहिले पनि तपाईँ चाहिँ एयरपोर्टमा जाँदाखेरि दिनको 3000-3500 मान्छे लाम लागेर कुदिरहेकै छ त। हामीले चाहिँ एउटाको टाउको फेरेर अर्कोलाई गर्नको लागि 80 जनाको रगत बगाएको हो त। मलाई चाहिँ होइन जस्तो लाग्छ है साथी। मेरो मनमा चाहिँ यो आन्दोलन जुन जेनजीले गर्यो त्यो आन्दोलन अझै पनि सकिएको छैन, यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बाध्यता छ। किन बाध्यता छ? तपाईँ हामी यो देशमा नबस्ने, तपाईँ हाम्रो सन्तति यो देशमा नबस्ने, हामी सधैँ गुलामै भएर बस्ने हो, हामी सधैँ नोकरै भएर बस्ने हो। यो अवस्थामा जुन अहिलेको सरकारले पुर्याउँदैछ यो प्रति हाम्रो एकदमै घोर आपत्ति छ र यसलाई हामीले सरकारलाई, यो सरकार असफल भयो त्यस कारणले हामी यो सरकारको राजीनामा हामीलाई चाहियो। यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो कि यो आन्दोलन जुन उद्देश्यका साथ भएको थियो त्यो आन्दोलनको उद्देश्य यो सरकारले पुरा गर्नु पर्यो। यदि पुरा गर्दैन भने यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो। यो आन्दोलनको उद्देश्य अनुसार काम गर्ने मान्छेहरू धेरै छ। अब यहाँ के भएको छ भने तपाईँ एकचोटि सिंहदरबारतिर यसो जानुहोस् पत्रकार मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्छु, म तपाईँहरूलाई चाहिँ अनुरोध पनि गर्छु, यो जेनजीका अगुवा भन्नेहरू जो छ नि त्यो मन्त्रालय धाइरहेछ क्या, कसैको चाहिँ त्यहाँ 5 लाख रुपियाँको प्रोजेक्ट, ल मन्त्री साहब मेरो 5 लाख रुपियाँको मेरो गाउँमा यस्तो पऱ्यो, कसैलाई यहाँ नगरपालिकामा मेरो 5 लाख रुपियाँको मेरो यहाँ यस्तो छ, कसैलाई खेलकुद गर्नुको छ, कसैलाई चाहिँ तपाईँको भवन बनाउनु छ, ठ्याक्क पुरानै पारा। पहिला पहिला पार्टीको झोलेहरूले गाउँतिरबाट आएर नेताको घरमा चाकडी गरेर गएर मेरो यो प्रोजेक्ट गरिदिनु भन्थ्यो नि, अहिले भएको त्यही छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ जानुहोस् सिंहदरबारको त्यहाँ गेटमा जानुहोस्, अहिले तपाईँले जति पनि जेनजीको ग्रुप खोलेर अगुवाहरू भएको छ नि 5 लाख 10 लाख रुपियाँको फाइलको प्रोजेक्ट बोकेर मन्त्रीको घर घर गइरहेछ क्या। अब यो के हो त? यो पुरानै जस्तै त भयो नि, परिवर्तन के भयो यार? तपाईँ यो देशको एउटा चाहिँ भ्रिकुटी मोड्नु भएन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यहाँ मेला हुन्छ, यहाँ एक्सपो हुन्छ, यहाँको पार्किङ हेर्नु त यो के हो? यो यही हो हालत। तपाईँको गएर चाहिँ यो होटलहरू कसले जलायो? जेनजीले जलायो। मन्त्रीले के गर्यो थाहा छ? सुरुमै चाहिँ त्यहाँ कसले किन के जलायो भन्ने कुरा होइन क्या, ठुल्ठुलो जलेको छ, सानसानो पनि त जलाएछ नि त, सानसानो व्यापारीहरूको व्यापार डुबेको छैन। त्यहाँनिर कोही मन्त्री गएको देख्नु भएको छ? कोही जाँदैन त्यहाँ। कहाँ पैसा आउँछ, कहाँनिर आफ्नो भविष्य सिक्योर हुन्छ, त्यहीँनिर गएको छ। ल हजुर, हजुरको त होटल जलेछ, 5 तारे होटल जलेछ, के गर्न सकिन्छ, सरकारतिरबाट के कस्तो सहयोग चाहियो? ल हजुर, हजुरको त अफिस जलेछ। मैले दोस्रो दिन तपाईँको चाहिँ यो बिमाले जुन अहिले यो भाटभटेनीलाई पैसा दिने, तपाईँको अन्य अन्य चाहिँ बिजनेस हाउसहरूलाई पैसा दिने कुरामा यिनीहरूले के भनेको थियो भन्नुहुन्छ भने, ओहो हामीलाई जेनजीले जलाइदियो, we will stand back strongly again, होइन, हामीलाई केही पनि आपत्ति छैन। के को आपत्ति हुन्थ्यो त? हिजो तिम्रो 10 करोडको तिम्रो सम्पत्ति जलाएको थियो भने बिमामा गएर तिमीले 1 अर्ब लिइरहेछौ, अनि तिमीलाई के को आपत्ति हुन्थ्यो? अनि त्यो बिमाको पैसा कसको? नेपाली जनताको पैसा होइन? तपाईँले ब्याङ्कमा राख्यो भने ब्याज कति आउँछ? 5-6% त आउँछ नि। बिमामा राख्यो भने आउँछ त्यति पैसा? आउँदैन। त्यो हामीले किन राखेको त्यो बिमामा भन्दा भोलि हामीलाई भवितव्यमा अपरझट केही त्यस्तो समस्या पर्यो भने मैले बिहोर्न सकिनँ भने बिमाले हामीलाई कभर गर्छ भनेर राखेको पैसा हो नि त। बिना ब्याज राखेको जस्तो पैसा हो क्या त्यो। तर सबैलाई त पर्दैन नि। सबैजनाले जो जसले बिमा गर्छ सबै मर्छ त? जो जसले चाहिँ तपाईँको व्यापारको बिमा गरे हुन्छ सबैको व्यापार चल्छ त? जो जसले गाडीको इन्सुरेन्स गरेको छ सबैको गाडी ठोकेर सबैको गाडी भिरबाट गुल्टा छ त? छैन नि। त्यो पैसा लगेको हो कि यो, बुझ्नुभयो? जुन चाहिँ तपाईँको व्यापारीले अहिले बिमाबाट पैसा उठाइरहेछ त्यो पैसा लगायो, त्यो हाम्रो पैसा हो त्यो। तपाईँहरूले एउटा अर्को कुरा अनुसन्धान गर्नुहोस्, बिमा चलाउने ग्रुप, ब्याङ्क चलाउने ग्रुप, उद्योग चलाउने ग्रुप एउटै व्यापारी घरानाको छ। एउटैको ब्याङ्क, एउटैको इन्सुरेन्स, एउटैको चाहिँ तपाईँको चाहिँ यो अझ त्यो आइसिए रेटिङ गर्ने हुन्छ नि। तपाईँको आइपिओको त तपाईँ हेर्नुहोस्, जो जसले सेयर मार्केटमा लगानी गर्नु भएको बधाई छ तपाईँहरूलाई। तपाईँहरू गरिबभन्दा गरिब हुनको लागि तपाईँले सेयर मार्केटमा पैसा हालिरहनु भएको छ। अहिले नयाँ निस्केको आइपिओको कम्पनीहरू धेरैजनाहरू डुब्नेवाला छ। कतिको त रिपोर्टै तपाईँको यस्तो खराब आएको छ, पेपरमा मात्रै चाहिँ तपाईँको रिपोर्ट दिएर तपाईँलाई पैसा उठाएको छ। यो कसले हो चाहिँ हेर्ने भने? पहिलाको सरकारले हेरेन, अहिलेकोले हेर्ला भनेर गरे हो नि त यत्रो आन्दोलन। यत्रो मान्छे मरे त त्यसको लागि होला नि त। यो परिवर्तनमा कसैको पनि ध्यान छैन। अब यो अहिले स्टार्टअप भनेर 25 देखि 30 लाख रुपियाँ चाहिँ यो उद्योगीहरूलाई चाहिँ युवा उद्योगीहरूलाई पैसा दिनु पर्यो भनेर पैसा यहाँनिर एउटा प्रोजेक्ट आएको छ। तपाईँहरूको पनि एउटा कम्पनी खोल्नु भयो होला होइन, मिडिया हाउस होला नि तपाईँहरूको पनि, यसलाई पनि स्टार्टअप भन्न मिल्छ नि? मिल्छ मिल्दैन? मिल्छ। स्टार्टअप भनेको तपाईँले कुनै पनि एउटा उद्योग सुरु गरिसक्यो, त्यसमा धेरैजना सेयर होल्डरहरू छैन, त्यसमा चाहिँ तपाईँको चाहिँ अलिकति लगानी कम छ, तपाईँलाई ठुलो मिडिया हाउस बनाउनु पर्यो। तपाईँहरू यहाँ क्यामेरा बोकेर बस्दै गर्दा तपाईँलाई पनि नेपालको मिडिया नेटवर्क बन्नु मन लाग्यो होला नि त, एडभर्टाइजिङ मिडिया नेटवर्क। तपाईँहरूले गुगल चलाउनुहुन्छ होइन, क्रोम चलाउनुहुन्छ, फायरफक्स चलाउनुहुन्छ, तपाईँले कुनै एउटा वेबसाइट चलाउँदा त्यहाँ 160वटा 70वटा पार्टनरहरूले चाहिँ एड हालेको हुन्छ, त्यहाँबाट पैसा आउँछ त्यो वेबसाइटलाई। त्यो के मार्फत हुन्छ त? मिडिया नेटवर्क भन्ने एउटा बनाएको हुन्छ। तपाईँहरूलाई पनि त्यो बनाउनु मन होला, त्यसको लागि तपाईँहरूलाई पनि पैसा चाहियो होला। तर तपाईँ जानुहोस् 100% ल तपाईँहरू यति मध्येमा तपाईँ हाम्रो त कुरा छोडिदिनुहोस्, तपाईँहरू मिडियाको मान्छेले गएर स्टार्टअप लोन एप्लाई गर्नुहोस्, तपाईँहरूले 1 रुपियाँ पाउनेवाला छैन। किन थाहा छ? पुरानै पुरानै तपाईँको पुरानो सरकारभन्दा यिनीहरू महाचोर निस्क्यो के। त्यो 25-30 लाख कसले पाउँछ थाहा छ? त्यो 25-30 लाख पाउने भनेको यही यो अहिले जो जो चाहिँ तपाईँको यो मन्त्री भएको छ तिनीहरूको मान्छेहरूको नजिकको मान्छेलाई दिने। किन दिनला भन्नुहुन्छ भने चुनावमा खर्च उठाउनको लागि। के गर्ने यिनीहरूलाई गर्न सकिन्छ के? बोलेर केही पनि हुनेवाला छैन। तपाईँ हामी सडकमा आउनै पर्छ। मन्त्री हुन पाएको छैन, एउटा मन्त्रीले तपाईँको 3 दिनमा 4 करोड रुपियाँ तोक्लाएर पठाएछ। त्यो योजना हेरे 20 लाख रुपियाँको 15 लाख रुपियाँको त्यो खुद्रो योजना क्या। त्यो केटाहरू अस्तिसम्म त्यो चिया पसलमा चिया खाएर चुरोट खाएर अँ दाइ अँ भन्दै बसिरहेको केटाहरू अहिले 15 लाख 20 लाखको चाहिँ तपाईँको लिएर 3 दिनमा 4 करोड रुपियाँ। त्यो किन भन्दा ए दाइको त्यहाँ पछि चुनाव उठ्नेमा योजना छ अरे, यसो सहयोग गर्नु पऱ्यो नि दाइले अलिअलि सहयोग गर्नु भनेको छ। के भइरहेछ यार यो देशमा यार? साँच्चीकै तपाईँहरूलाई यो देशको माया लाग्छ भने एकचोटि छातीमा हात राखेर भन्नुहोस्, अहिलेसम्म तपाईँले जिन्दगीमा कति दिन यो देशको लागि दिनुभयो? ल अहिलेसम्म तपाईँहरूको काम होला, आज तपाईँहरूलाई यहाँ गर्नुभयो, योबाट तपाईँको टिआरपी आउला, भ्युज आउला, पैसा आउला भनेर आउनु भएको होइन, कतिपय साथीहरू चाहिँ सपोर्ट गरौँ भनेर आउनु भएको छ। तर देशको लागि के, यहाँ मैले 60-70 वर्षको बुवा दाईहरू दिदीहरू पनि देखाएको छु। तपाईँ एकचोटि आँखा चिम्म गरेर तपाईँ एकचोटि सोच्नुहोस् कि मैले देशको लागि कति दिन मलाई चाहिएन, आजको दिन मैले काम गरेको मलाई केही पनि चाहिएन, आजको योगदान भनेको मेरो देशको लागि हो। हर्क साम्पाङले भने जस्तो बेल्चा हान्न गएको कुरा होइन क्या। तपाईँ कुनै एउटा मोमेन्टमा आउनुभयो, तपाईँ एउटा कुनै चाहिँ प्रोग्राममा जानुभयो र तपाईँले सोच्नुभयो कि आज मैले देशको लागि काम गरेँ, देशलाई फाइदा हुने, जनतालाई फाइदा हुने, गर्नु भएको छ? एक दिन तपाईँहरूले गर्नु भएको छ? तपाईँले 2 दिन मात्रै त्यो गर्नु भएको छ भने तपाईँ भगवान् हो। ल मैले तपाईँलाई यहीँबाट भगवान् भनेर मैले चाहिँ नमस्ते गरेँ। तर यदि गर्नु भएको छैन भने अब गर्नुहोस्। 2 दिन तपाईँले देशको लागि टाइम निकाल्नुहोस्। 2 दिन तपाईँले काम नगरेर तपाईँको घर नचल्ने कुरा हुँदैन के, तपाईँको परिवार मर्दैन।
हामीले कि पहिल्यै जस्तो चाहिँ तपाईँको चाहिँ रगतको खोलै बगाउने गरेर त गर्नु भएन। एउटा संयमतापूर्ण शान्तिपूर्ण हिसाबले यो सरकारलाई दबाब दिने काम त गर्न सकिन्छ नि। मैले विदेशमा बस्ने मैले नेपाली साथीभाइहरूलाई मैले यो भनेको छु कि पहिलाको सरकार निर्मम भएर क्रूर भएर 70-80 जनालाई मार्यो। यदि अब पनि कोही हाम्रो दाजुभाइहरू सडकमा आउनुभयो भने, यदि तिमीहरूले उनीहरूलाई गोली चलायो भने हामी नेपाललाई एक रुपियाँ पनि रेमिटेन्स पठाउँदैनौँ, त्यहिलेसम्म रेमिटेन्स पठाउँदैनौँ जहिलेसम्म यो सरकारले राजीनामा दिएर सत्ता हस्तान्तरण गरेर सही मान्छेलाई ठाउँमा ल्याएर यो देशलाई निकास दिन चाहँदैन, त्यहिलेसम्म हामी एक रुपियाँ पनि पैसा पठाइँदैनौँ भने तपाईँहरू भन्नुहोस्, तपाईँहरू यसरी दबाब दिनुहोस् भनेर भनेको छ। खालि विदेशमा बस्ने साथीभाइहरू तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरू खालि विदेशमा बसेर ए देश बनेन, देश बनेन, यहाँ दुबईमा यस्तो छ, कतारमा यस्तो छ, पोल्यान्डमा यस्तो छ, पोर्चुगलमा यस्तो छ नभन्नुहोस् क्या। यति गर्नुहोस् त ल। देश बनाउनको लागि केही युवाहरू फेरि पनि अस्तिको आन्दोलन निष्कर्षमा गएन भनेर सडकमा आउन चाहन्छन्, सरकारलाई दबाब दिन चाहन्छन्। त्यो दबाबसम्म विदेशमा बस्ने नेपालीहरूले एक रुपियाँ पनि रेमिटेन्स नपठाउनुहोस्, त्यसरी समर्थन गर्नुहोस् न। फेसबुकमा आएर गाली गरेर मुख छाडेर त्यो हुँदैन क्या। अलिकति रणनीतिक हिसाबले चाहिँ तपाईँहरू सोच्नुहोस्। तपाईँहरूको लागि हामी के गर्न सक्छौँ थाहा छ? यो सप्लाई कम्पनी भन्ने हुँदो रहेछ। विदेशमा तपाईँको 4 लाख 5 लाख रुपियाँ तिरेर गयो, यो सप्लाई कम्पनी भन्नेले के गर्दो रहेछ भन्नुहुन्छ भने उनीहरूको तलब आउँछ 80,000 हो, नेपाली तलब आउँदो रहेछ 80,000, ठ्याक्क आधी पैसा खाइदिँदो रहेछ क्या, हरेक महिना खाइदिने रहेछ। अनि हामीले भन्छौँ नेपालीहरूलाई 1000 रियालमा कतार पठायौँ, 1000 रियालमा के अरे दिराममा दुबई पठायौँ भन्छौँ क्या। अनि त्यहाँबाट चाहिँ ए मेरो काम चाहिँ म क्लिनर भएँ, म यस्तो भएँ, मलाई चाहिँ यहाँ मैले यो न्याय पाइनँ। जति बेलासम्म यो सप्लाई कम्पनीको चाहिँ तपाईँले यो जालो तोड्नुहुन्न त्यति बेलासम्म तपाईँले पाउने भनेको जति त्यहाँ गएर तपाईँले बेल्चा हाने पनि, जति तपाईँले चाहिँ 53 डिग्रीको घाममा पसिना खुन बगाएर तपाईँले त्यहाँ पोचा हाने पनि पाउनु त्यो 1000 रियालै हो। किनभने तपाईँको अर्को 2000 रियाल त त्यो सप्लाई कम्पनीले खाइदिरहेछ। त्यो सप्लाई कम्पनी कसको छ भनेर पनि हामीले पत्ता लगाएको छौँ होइन। यो विभिन्न कुराहरू छ क्या। तपाईँको खालि आन्दोलन गरेर तपाईँको एउटा टाउको चेन्ज गरेर केही हुँदैन। यी यस्ता सानातिना समस्याहरूको समाधान आउनु पर्यो। र म यो जो स्टार्टअप प्रोग्राम लिएर आएको छ 21 दिनको उसले चाहिँ टाइम दिएर, अब अहिले देशमा आन्दोलन भएर भर्खर जतासुकै बिचल्ली छ, चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँको यहाँनिर डर त्रास छ। सीके राउतले वहाँनिर ल मलाई मधेस स्वायत्त राज्य छुट्टै बनाउनु पर्यो भनेर आएर भाषण दिइरहेछ। तपाईँको यता पूर्वतिरको चाहिँ हामीले सुनिरहेछौँ उनीहरूले कहाँबाट पैसा लिएर यहाँ परिचालित भइरहेछन्। हामीले पनि तपाईँहरूको चाहिँ हामीले रेकर्डहरू हेरिरहेछौँ। तपाईँको कुनै दिन हामीले पनि तपाईँको ब्याङ्क एकाउन्ट चेक गरौँला। तपाईँहरू एउटा पूर्वीय, तपाईँ चाहिँ नेपालको जनता हो, तपाईँहरूले त्यो नसोच्नुहोस् कि हामी पनि मधेस जतै छुट्टै एउटा स्वायत्त राज्य बनाउँछौँ भनेर तपाईँहरू जुन लाग्नु भएको छ मङ्गलको दाजुभाइहरू, तपाईँहरूलाई मेरो एकदमै च्यालेन्ज छ। तपाईँहरू यो सक्नुहुन्न, अर्काको पैसा खाएर तपाईँहरू यहाँ नआउनुहोस्, यो नगर्नुहोस्। यो तपाईँले एउटा त्यो 4-5वटा जिल्ला टुक्राएर छुट्टै त्यो तपाईँको स्वायत्त राज्य बनाएर भोलि तपाईँहरूलाई सिक्किम खाए जस्तो खाँदैन। अनि जेनजीको खोल ओढेर, जो पनि जेनजीको खोल ओढेर अनि तपाईँ आएको छ, कोहीलाई स्वायत्त राज्य बनाउनु छ, कोहीलाई चाहिँ मधेस टुक्राउनु छ, कोहीलाई चाहिँ सरकारमा जानु छ, कोहीलाई मन्त्री बन्नु छ, कोहीलाई उहाँ तपाईँको आफ्नो पर्सनल प्रोजेक्टहरूमा चाहिँ फन्डिङ गराउनु छ। अनि जो पनि आएको छ जेनजीकै खोल ओढेर आएको छ। यो आन्दोलनलाई बदनाम गर्ने चाहिँ काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अब हाम्रो निकास के हुन्छ भन्दा हाम्रो निकास भनेको यही नै हो क्या। यो सरकारलाई हामीले संविधान मिचेर भए पनि प्रधानमन्त्री बनायौँ, क्याबिनेट बनायौँ। ल तपाईँ आफै भन्नुहोस्, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने कहाँनिर कानुन थियो भने कहाँ छ? अहिले पनि कहाँ छ त? यो सरकार त यसै पनि असंवैधानिक होइन। अनि असंवैधानिक सरकारले संविधानको भाषा धारा सिकाउने, यो सिकाउने, त्यो सिकाउने हो त? आन्दोलनको जगमा तपाईँको मान्छे मरेको जुन छ त्यसको रगतको जगमा गएर बनेको सरकारले रगतको जगको उद्देश्यलाई पुरा गर्नु पर्यो नि त। अब अहिले एउटा दुईटा जेनजी ग्रुप भनेको छ, 3-4वटा जेनजी ग्रुप भनेको छ। त्यही जेनजी ग्रुपलाई चाहिँ त्यहाँनिर कहिले कसलाई खेलाएको छ, कहिले कसलाई खेलाएको छ। तिनीहरूको जेनजीको वाट्सएप ग्रुपमा गएर होइन 200 जना मान्छे छैन, तिनीहरूले गरे आन्दोलन हो त।
तिनीहरूको कुरा मात्रै सुनिनुपर्छ यो सरकारले? यी यावत कुराहरू छन्, यी प्रश्नको उत्तर हामीले खोज्नै पर्छ। यदि तपाईँ हामीलाई यो देशको माया लाग्छ भने हामीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनै पर्छ र यो निष्कर्षमा पुर्याउनको लागि हाम्रो केही साथीभाइहरू चाहिँ जोडिनु भएको छ। आज कतिपय साथीभाइहरू आउनु भएन होला, त्यो आफ्नो ठाउँको कुरा छ, तर देशभित्र चाहिँ भित्र एउटा चाहिँ भुसमा सल्केको जस्तो आगो चाहिँ सल्किया छ। त्यो आगोले तपाईँको झिल्काले मात्र चाहिँ तपाईँको छुनु पर्ने ठाउँमा छोयो भने सबै खरानी हुन सक्छ।